पानी त पर्छ यार, ल पानी पर्यो, पानी नपरो, एकछिन पानी नपर, गन्तव्य अझै लामो छ यार, कस्तो पानी पर्दैछ त। कुहिरो हेर्न, कुहिरो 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 त खतरा कुदिरहेको छ नि हौ। कुहिरो हुन्छ कुहिरो, यस्तो कुदिरहेको छ कुहिरो गाइज। पानी चाहिँ नपऱ्यो हुन्छ, पानी पऱ्यो भने बर्बाद। ल हेर्नु यहाँ मन्दिर पनि छ, यहाँ यहाँको मन्दिर हो, मन्दिर यतिर घर गाउँ। ल त्यो लेकमा हेर्नु कस्तो दामी रोड छ क्या, रोड हेर्नु, रोड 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 त एकदम। ए घर पनि छ, तपाईँलाई म लाइभ देखाइदिइरहेको छु, ल तपाईँहरू हेर्न सक्नुहुन्छ। पानी पऱ्यो है गाइस, पानी पानी पर्छ त नि, ओहो बस्नु आउँछ नि यार। पानी नपऱ्यो हुँदैन, पानी पऱ्यो भने बर्बाद हुन्छ यार। मान्छेले खतरा नि त यार। पानीको फसल मेरो त घर छैन दिलमै बसल भनेको जस्तो भइगयो अब। पानी परेर दिलमा बसेर अटिँदैन, घरमै बस्नु पर्यो गाइज। ऐसो त खतरा रहेछ त्यहाँ झन् त, अरे रोक्ने ठाउँ नभएर हो, ऐसी चाहिँ खानै पर्छ गाइज। खुर्पानी हेर्नु त, खुर्पानी कति धेरै माथिको वरिपरि खुर्पानी त खुर्पानी खुर्पानी छ त यार। यता जहिले पनि चिसो हुन्छ होला हौ मेरो विचारमा, बाह्रै महिना बाह्रै काल जहिले पनि चिसो जस्तो लाग्छ म त। अहिले नै यस्तो चिसो हावा चलिरहेको छ, यस्तो डेन्जर हावा चलिरहेको छ कि कोही छोडिदिउँ न। बाटो हेर्नु चाहिँ बाटो छ पानीको पसल। ओ बाबा रे बाबा, बाटो हेर्नु, बाटो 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 दामी। काफल म तपाईँलाई काफल साफल सबै देखाउँदै, यहाँ काफलको बोटै भेट्टाइन। दामी दामी देखिरहेको छ यार अहिले त। आमामा जतासुकै सबैतिर हरियाली हरियाली, हेर्दा पनि चक्क राम्रो। मेरो मोबाइल चाहिँ बाटोमा झरेछ खुर्कोटमा, एउटा ड्राइभरले भेटाएर मलाई ल्याएर दिनुभयो, मलाई धेरै धेरै धन्यवाद छ। गाडीले चाहिँ कुल्चेन रहेछ, तर मोबाइल कति घिचिरो, मोबाइल फुटेछ अलिअलि। कुहिरै कुहिरो छ है गाई, केही देखिँदैन केही देखिँदैन। कुहिरै। यो बाटो सरसर बाटो मजाले राम्रो। ठिकै यस्तो चाहिँ हुनुपर्छ क्या, कुलो सुलोमा मान्छे सफा गर्ने मान्छे राख्यो भने जति शान्ति उसले बाटो बिग्रिँदैन। अन्त कहीँ मान्छे राखिँदैन, कहीँ मान्छे नराखेपछि अनि त्यतिकै त्यतिकै पनि बिग्रिहाल्छ बाटो। अब यहाँबाट चाहिँ कोल्टार भन्ने ठाउँ आइपुग्यो गाइज। यहाँ पनि घर त छ, भित्र भने घर काम छ तपाईँलाई। कोल्टार कोल्टार घर मेरो त दिल छैन नै पर्छ। ल रोड हेर्नु, रोड रोड हेर्नु, त्यहाँबाट त्यता त हरियाली हेर्नु, दामी छ नि यार। नेपाल स्वर्ग हो क्या, स्वर्ग। नेपाललाई बिगारेको मात्र नभए हाम्रो देश त स्वर्गै हो नि यार। ल हेर्नु यहाँ। मेरो त घर छैन बस्छ ल। अहिले सोलोतिरबाट उत्पादन भएर सायद अन्त लगेको होला, कति होला जस्तो लाग्छ मलाई। स्वर्ग स्वर्ग स्वर्ग। ओहो हो, कति चिसो भयो यार अहिले त हेर्नु भयो भने यहाँ। यो सुन्नु यता ट्रकहरू आउँछ देखिँदैन। अहिले ल्यायो बाटो हेर्नु है, यो मान्छे हिँड्ने बाटो मात्र हो, त्यसै पनि बाइक हिँडेको मात्र हो। त्यो पनि हामी जस्तो राइडर भएर अरूले त यहाँको अरू त जतासुकै मै हुन्छ नि, बाइकहरू त ठुलो मान्छेहरू पाइप छ फेरि बाटो पठाउन। यो चाहिँ अहिले पनि मकै छरेको किन हो, मकै छरेको मजा हो। चुवाको पनि फुल लागेको छ। गाउँतिर बाटो यस्तो गाइज, हिँड्ने मान्छे चाहिँ ठिक हुन्छ, नहिँड्ने मान्छे चाहिँ गाउँतिर यस्तो बाटो कहिले पनि नहिँड्नु होला। नयाँ मान्छेलाई चाहिँ केही नहिँड्ने बाटो खाल्टा काँला काँला हो। काठमाडौँ जाने रोड चाहिँ माथि छ, युपी हाइवे। यहाँ चाहिँ अलिअलि रोड छ, त्यहाँ सानोतिनो फर्निचर पनि रहेछ, तर कहाँकोमा चार्जिङ चाहिँ थाहा छैन। सिप छ तर गाउँमा बजार छैन। हेर्नु त साथीहरू, बजार भइदिएको मात्र भए गाउँमा केही छैन थियो, बजार नभएपछि गाह्रो छ। तल हेर्नु, गाह्रो हेर्नु, तल गाह्रो डेन्जर छ। गोर्खाको डाँडैमा सुनकोसी तल सरेर सुनकोसीको पाखा यहाँ चाहिँ ट्र्याक्टर आउँछ क्या, गाडी बाइक चाहिँ ट्र्याक्टर आउँदैन यस्तो छ, कहाँबाट ट्र्याक्टर आउने, बाइकलाई त टर्नै पुग्दैन नि यस्तोमा। बाटो त हेर्नुहोस् है गाइज, गाउँको बाटो हो, भिरालो हुन्छ, नाली हुँदैन, बाख्राबाट ढुङ्गा त नाली पनि पुरिहाल्छ। गाउँको बाटो हिँड्नु त गाह्रो छ, गाह्रो छ। सहरतिर जतासुकै गए पनि हिँड्छ, गाउँको बाटो चाहिँ अलिकता गरे खालको मात्रै चाहिन्छ गाउँको बाटो हिँड्न चाहिँ। जसो भए त्यस्तो चाहिँ आफ्नो हुन्छ गाउँको बाटो हिँड्नलाई। गाउँको बाटो हिँड्दा बाँदरको जस्तो हातमा मुट्टु चाहिन्छ, हातमा मुट्टुहरू। यहाँ भने कलिकता एउटा ढुङ्गामा उछिट्यो भने ल फिल्म हुने, केही गर्नै परेन। अझै ट्र्याक्टर आउँदो रहेछ, बाटै बनाएको रहेछ। फाइनली गाइज अब यो चाहिँ यता खोटाङ ओखलढुङ्गा सोलु जाने रोड भेटेँ मैले माथितिर। यता चाहिँ काठमाडौँ अनि यता तपाईँको अनि खुर्कोट भनेपछि सबै तराईतिर सबै त्यो ठाउँतिर जान्छ। गोर्खाको डाँडैमा ल काठमाडौँ जाने रोड, काठमाडौँ जाने गाडी आएको है। त्यो चाहिँ नमस्ते रुमदसार भनेपछि उता कताबाट आयो थाहा छैन। बाख्रा चराएर आउनुभएको आमाहरू चाहिँ यो चाहिँ अब सिन्धुली अनि ओखलढुङ्गाबाट सिन्धुली जाने बाटो हो। यो चाहिँ सुनकोसीको पुल हेर्नु यहाँ कति हरियो छ, लामो पनि छ गाई चाहिँ, कति लामो हेर्नु। तल मकैबारी छ, यो सुनकोसीको पुल, सोखु भन्छ यसलाई, सोखु, सुनकोसी सोखु पुल हो, सोखु भन्ने ठाउँको पुल हो गाइज। यो चाहिँ म लाइभ देखाइदिएँ, सोखु भन्छ यसलाई सुनकोसी। अब फेरि यतापट्टि पनि ढुङ्गा छैन, हेर्नु यहाँ, ए यस्तोमा बाइक चढाउनुपर्छ आफूले, ढुङ्गासँग केही पनि छैन। अब के गर्नु, अब यहाँ झर्ने ठाउँमै ढुङ्गा छैन, झर्ने ठाउँमै ढुङ्गा छैन, चढ्ने ठाउँमै ढुङ्गा छैन गाइज।